बुवा आमा जुन पेसामा हुनुहुन्छ, हामीले अन्य पेसाहरू पनि हेर्दाखेरि बुवाले बिजनेस गर्नुहुन्छ भने बुवालाई पक्कै पनि छोराले बिजनेस सम्हालिदियोस् भन्ने हुन्छ। अब बुवाहरूको जस्तो मिठाई दोकान खोल्नु भएको छ भने मेरो छोराले मिठाई दोकान सम्हालिदिए हुन्थ्यो भन्ने हुन्छ होइन। हामी पनि दुवैजना चलचित्र क्षेत्रमा भएपछि चाहिँ हामीलाई पनि हाम्रो बच्चाहरू पनि यो क्षेत्रमा आओस् भन्ने हुन्छ। आज सोमबारको दिन फेरि बच्चाहरूको स्कुल पनि थियो, अनि उनीहरूको स्कुलको टाइमिङ र यहाँ निम्ता गर्नुभएको समय एउटै पनि भयो, अनि बच्चाहरूको टाइमिङलाई पनि ध्यान दिनुपर्ने। फेरि अब उहाँ चलचित्र डिरेक्सनमा पनि लागिरहनु भएको छ, भारतबाट केही टिमहरू आउनुभएको छ नेपालमा, उहाँहरूसँग डिस्कसन पनि भइरहेको थियो। अलिकति प्रोफेसनल कामहरूले गर्दा र पारिवारिक कामले गर्दाखेरि चाहिँ उहाँ आज
भनेपछि छोराछोरीलाई लिन जाने जिम्मा आज दाइको हो होइन?
दाइको आज उहाँले बच्चा लिन जानुहुन्छ, त्यसैले म पशुपतिनाथ आउनु पाएँ।
विराट ज्ञान महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसनले भक्तपुर र ललितपुरमा एउटा आश्रम निर्माणका लागि यो महायज्ञ चलाइरहेको छ। यो ठाउँमा आज लोकप्रिय नायिका सञ्चिता लुइटेल आइपुग्नु भएको छ। यहाँको टाइमका लागि विशेष आभार प्रकट गर्छु। त्यसै गरी हामीसँग रचना गौतम हुनुहुन्छ, आफैमा मोडल, सञ्चारकर्मी, बहिनी होइन, सबै हुनुहुन्छ।
दिदीलाई साथी आएको।
यहाँहरूलाई स्वागत छ। र आजको माहौलको विषयमा कस्तो रह्यो? खासै धेरै हुन त मठ मन्दिर त पुग्नुहुन्छ होला, तर यस्तो माहौल सधैँ जुट्दैन।
हो, सर्वप्रथम त तपाईँहरू सबैजनालाई साउन महिनाको शुभकामना दिन चाहन्छु। पशुपति परिसरभित्र भएको कार्यक्रम मानव सेवा फाउन्डेसनले विगत लामो समयदेखि धेरै कामहरू गरिरहेको थाहा पाइरहेको थियौँ। अब त्यसमा पनि अहिले विशेष त मठ मन्दिर बनाउने जस्तो पुण्य काममा उहाँहरू लाग्नु भएको छ। त्यसमा त सरिक नहुने कुरा नै भएन। हामी कलाकारलाई जति तपाईँहरू मिडियाकर्मीले सम्मान दिनुहुन्छ, जति दर्शकहरूले सम्मान दिनुहुन्छ, जति यहाँ उपस्थित हुनुभएको दर्शक भनौँ भक्तजनहरू भनौँ, उहाँहरूले जति सम्मान दिनुभएको छ, हाम्रो तर्फबाट उहाँहरूलाई माया छ। उहाँहरूले कति धेरै आशीर्वाद दिएर तपाईँहरूले जे काम गर्नुहुन्छ, जे कामहरू गरिरहनु भएको छ त्यो हामी हेरिरहन्छौँ। हामी सधैँ तपाईँलाई चाहिँ एकदमै माया र आशीर्वाद दिन्छौँ भनेको सुन्दाखेरि चाहिँ एकदमै गर्व लाग्छ, खुसी लाग्छ। आज फेरि सोमबारको दिन परेको छ साउन महिनामा, असाध्यै शुभ दिन। अब आरती सुरु हुने टाइम भयो, त्यही भएर एकछिनमा पशुपति परिसरभित्र पनि जाने कि भन्ने कुराकानी भइरहेछ।
ओके। र रचनाजी कस्तो रह्यो त आजको भजनमा पनि नाच्नुभयो होइन?
हजुर, एकदमै रमाइलो रह्यो र दिदीसँग चाहिँ मलाई खास धर्म कर्मतिर चाहिँ दिदीको साथमा हिँड्नको लागि चाहिँ मलाई एकदमै खुसी लाग्छ कि। अब एउटा फ्यामिली पनि धार्मिक ब्याकग्राउन्ड भएको भएर होला सायद होइन, दिदीले चाहिँ धर्म कर्मतिर इन्ट्रेस्ट देखाएर अनि त्यसपछि ल आज चाहिँ जाऊ है भनेर सँगै जुर्यो, त्यसको लागि एकदमै खुसी छु।
अब जहाँ सञ्चिता लुइटेल उभिनुहुन्छ त्यहाँ निखिल उप्रेतीको नाम आउँछ, जहाँ निखिल दाई उभिनुहुन्छ त्यहाँ तपाईँको नाम आउँछ, त्यो आउनै नै पर्यो।
हजुर
अब एउटा प्रश्न मेरो छुट्दैन, किन एक्लै भन्ने प्रश्न होइन, मलाई थाहा भए पनि दर्शकलाई भनिदिनुहोस्, दाइलाई छोडेर किन आउनुभयो?
हजुर हजुर। आज सोमबारको दिन फेरि बच्चाहरूको स्कुल पनि थियो, अनि उनीहरूको स्कुलको टाइमिङ र यहाँ निम्ता गर्नुभएको समय एउटै पनि भयो, अनि बच्चाहरूको टाइमिङलाई पनि ध्यान दिनुपर्ने। फेरि अब उहाँ चलचित्र डिरेक्सनमा पनि लागिरहनु भएको छ, भारतबाट केही टिमहरू आउनुभएको छ नेपालमा, उहाँहरूसँग डिस्कसन पनि भइरहेको थियो। अलिकति प्रोफेसनल कामहरूले गर्दा र पारिवारिक कामले गर्दाखेरि चाहिँ उहाँ आज
भनेपछि छोराछोरीलाई लिन जाने जिम्मा आज दाइको हो होइन?
दाइको आज उहाँले बच्चा लिन जानुहुन्छ, त्यसैले म पशुपतिनाथ आउनु पाएँ।
भनेपछि अब भोलि पर्सि तपाईँले हेर्नुहुन्छ अनि दाइ आउनुहुन्छ होइन त?
हजुर हजुर, सकेसम्म सायद यो शनिबारसम्म चाहिँ उहाँ आउनुहुन्छ।
किनकि यहाँ अब दाइ भाउजू अथवा दिदी भिनाजु जे भन्नुहुन्छ दर्शकले भक्तजनले कुरेको कुरै हुनुहुन्थ्यो क्या, सँगै आउनुहुन्छ भने, तर मिलेन।
हजुर हजुर हजुर। होइन, अघि धेरैजनाले भन्नुभयो सँगै आउनुभएको भए हुन्थ्यो, सँगै भेट्न मन थियो भन्नुभयो, म यो खबर उहाँलाई पुऱ्याइदिन्छु।
र तपाईँ अब साउन सोमबार अहिले भनिहाल्नुभयो होइन, अलिक बढी मान्नुहुन्छ।
हजुर
यो व्रत बस्ने कुरा कतिको मान्नुहुन्छ, कतिको व्रत बस्नुहुन्छ?
हजुर हजुर।
जस्तो कसैले त एकदमै पानी नै नखाने होइन, साँझमा फलफुल मात्रै खाने, त्यो पनि नखाने नै हुन्छ कतिपय।
अह ओहो ओहो। ए मैले चाहिँ व्रत चाहिँ मेरो कस्तो हुन्थ्यो भने विगतको दिनमा, यसपटक चाहिँ अलिकति केही पारिवारिक कारणहरूले गर्दाखेरि महिनाभरिको व्रत राख्न सकिएन। साउनको सोमबार त भगवान्प्रतिको आशीर्वाद, भगवान्को प्रसाद त हामी ग्रहण गर्छौँ नै। त्योदेखि बाहेक विगतमा चाहिँ मैले महिना दिन नै म चाहिँ फलफुल मात्रै खाएर पानी मात्रै खाएर बसेको पनि थियो विगतमा। तर यसपालि चाहिँ त्यो अलिकति सम्भव भएन, काम, बच्चा अनि अलिकति कार्यव्यस्तता भनौँ न, त्यसले गर्दाखेरि अनि स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ यसपालि फलफुलहरू खाएर व्रत बसिरहेको छु।
अब त्यो अविवाहित महिलाहरू चाहिँ राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्छन् भन्ने हामी बाहिर सुन्छौँ होइन, तपाईँ राम्रो पाउनु भएको मान्छे अब ठिक्क ठिक्क बस्ने भनेर हो कि
हजुर। होइन, त्यो भएर त होइन, पक्कै पनि भगवान्प्रतिको आस्था त पहिला पनि थियो, अहिले पनि छ, सधैँ रहन्छ, सधैँ रहन्छ।
होइन नि? यो भन्नु त अब यता बिहा नभएकोलाई सोध्नु पऱ्यो नि त, तपाईँ कतिको व्रत बस्नुहुन्छ, श्रीमान राम्रो पाओस् अथवा श्रीमानको आयु भन्ने हो भन्छन् रे, त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यस्तो त आफूले आफूले मान्ने कुरा हो होइन, तर म व्रत चाहिँ सोमबार मात्रै, साउनको सोमबार मात्रै नभएर चाहिँ स्याटरडे चाहिँ म एभ्री इयर नै व्रत बस्छु होइन। स्याटरडे चाहिँ मेरो महिनै दिनको त्यो 4वटा स्याटरडे चाहिँ व्रत नै हुन्छ। अनि यो पालि साउनमा पनि अब सोमबार सोमबार चाहिँ माछा मासु नखाने यताउति गरेर चाहिँ व्रत बस्ने गरिन्छ। तर अब राम्रै केटा पाउनुको लागि त त्यस्तो भनेर चाहिँ बसिँदैन खास, बस्न चाहिँ आफ्नो इच्छा होइन र आस्थालाई मान्ने भएर।
बसिँदैन। सन्ताजी, अब हजुरको फिल्म, घरको फिल्म, बाहिरको फिल्म त गुन्यु चोलो आउँदैछ तपाईँको, त्यसको विषय एकैछिन भन्छु, पहिला घरको विषय सकाउन।
हजुर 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 ए हजुर,
निखिल दाईको फिल्म कहिलेसम्म हो? तपाईँ त्यसमा फिल्ममा हो कि नै एक्टिङमा? निर्मात्री त हुनुभयो त डेफिनेटली होइन, दाई निर्माता हो भने अथवा
यसपालि चाहिँ धेरै कुराहरू सस्पेन्समै छ। उहाँले डिरेक्सन गर्दै हुनुहुन्छ भनेपछि चलचित्रको विषयमा चाहिँ मैले भन्दा पनि सिनेमाको डिरेक्टरले नै यही शनिबार तपाईँहरू यो चाहिँ चलचित्र आएपछि नै थाहा हुन्छ।
होइन स्क्रिप्टमा तपाईँ अट्नुभयो कि अट्नु भएन? आएपछि आउँछ भनेपछि अहिले गोप्य राखौँ त्यसो भए।
गोप्य राखौँ। हजुर हजुर,
ओके, अब अर्को कुरा सुनेको हामीले, हजुरको जो बाबु नानी हुनुहुन्छ छोराछोरी, उहाँहरू पनि एकदमै रेडी अवस्थामा हुनुहुन्छ क्या एक्टिङको लागि होइन? अब कहिले आउनुहुन्छ त्यसरी होइन? ठुलो भइसक्नु भयो नि त, धेरै ठुलो भइसक्नु भयो, हामीले त सानो सानोमा अलिक देखायो हो, अहिले अलिक त्यसरी तपाईँहरूले ग्रप गरिरहनु भएको छ अरे हो कि यही फिल्मबाट आउँदै हुनुहुन्छ?
होइन, सिनेमाको निम्ति चाहिँ बच्चाहरूको पनि आफ्नै किसिमको तयारी छ, उनीहरू मेहनत गरिरहेकै छन्। अहिले त अब सानै छ, छोरी 12 वर्ष भयो, छोरा 13 वर्ष भयो, उनीहरूको निम्ति समय छ। अनि अब जति जति बच्चाहरूको ग्रेडिङ बढ्दै जान्छ, क्लासहरू बढ्दै जान्छ, उनीहरूको मेहनत गर्नुपर्ने स्कुलको निम्ति अलिकति बढी हुन्छ। त्योदेखि बाहेक एक्स्ट्रा एक्टिभिटिजमा उनीहरू एक्टिभै छन्। तयारी चाहिँ पक्कै पनि सिनेमाको छैन भन्न म सक्दिनँ, किनभने मेहनत सिनेमाको निम्ति हामीहरूले गरेको काम, चलचित्रहरूको कामहरू हेर्दा खुसी हुन्छन् र बाबु नानीहरूले गरेको कामहरू त प्रायः मैले सेयर गरेर आउँछु, तपाईँहरूलाई थाहा छँदैछ।
अब जस्तो कतिपयले चाहिँ कमेन्टको कुराकानी गर्ने हो भने चाहिँ फिल्म इन्डस्ट्रीका मान्छे होस् अथवा दर्शकले पनि, जस्तो एक पुस्ता हाँकेको व्यक्तिहरू जस्तो निखिल उप्रेती, विराज भट्ट, अरू भुवन केसी होइन, भुवन केसीको छोरा पनि स्टार, उता विराज भट्टको छोरा पनि स्टार, अब निखिल उप्रेतीको छोराको पालो हो भनेर धेरैले भनेका छन्।
हजुर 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 हजुर। यस्तो हुँदो रहेछ, जस्तो बुवा आमा जुन पेसामा हुनुहुन्छ, हामीले अन्य पेसाहरू पनि हेर्दाखेरि बुवाले बिजनेस गर्नुहुन्छ भने बुवालाई पक्कै पनि छोराले बिजनेस सम्हालिदियोस् भन्ने हुन्छ। अब बुवाहरूको जस्तो मिठाई दोकान खोल्नु भएको छ भने मेरो छोराले मिठाई दोकान सम्हालिदिए हुन्थ्यो भन्ने हुन्छ होइन। हामी पनि दुवैजना चलचित्र क्षेत्रमा भएपछि चाहिँ हामीलाई पनि हाम्रो बच्चाहरू पनि यो क्षेत्रमा आओस् भन्ने हुन्छ। तपाईँहरू मिडियाकर्मीलाई पनि हामीलाई देख्दा देख्दै हाम्रो बच्चाहरू सँगसँगै हुर्केको देख्दाखेरि यिनीहरू चाहिँ कहिले आउँछ भन्ने तपाईँहरूलाई पनि हुन्छ। त्यसै दर्शकले पनि अघि त्यहाँ म आउँदाखेरि पनि धेरैजनाले भन्नुभयो नानी बाबु कहिले सिनेमामा आउँछ भनेर, भनेपछि पक्कै पनि दर्शकहरूले पनि चाहनुहुन्छ, हामी पनि चाहन्छौँ। अब भविष्य भनेको त कसलाई थाहा हुन्छ र होइन। जसको बच्चाहरू आउनु भएको छ, जसले आफ्नो चलचित्र क्षेत्रमा ल्याउनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै मेरो छोराछोरी पनि आइदियो भने म पनि खुसी हुन्छु।
स्टार किड्सहरू अब जति आउनु भएको छ नि, लगभग सबैजना सफल जस्तो देखिएको छ क्या। मैले यो एक दुईजनाको नाम त लिएँ होइन।
हजुर हजुर
अब यो पेरिफेरीमा अहिले पछिल्लो समय, हिजोको दिन भनौँ न, 2-4 वर्ष अगाडि अनमोल केसी मए, अहिले के अरे हाम्रो समिर भट्ट मए छ, देखिरहनु भएको छ, हेरिरहनु भएको छ इन्डस्ट्री, कस्तो लागेको छ उहाँको काम?
हजुर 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 हजुर, हेर्छु हेर्छु, असाध्यै राम्रो, असाध्यै असाध्यै राम्रो लाग्छ। अनमोल त असाध्यै सुन्दर, ह्यान्डसम होइन, सबैलाई असाध्यै मनपर्ने, दर्शकहरूले असाध्यै रुचाउनु भएको नायक। अब त्यसमा पनि विराजीको छोरा समिर पनि उसले असाध्यै मेहनत गरेर चलचित्रमा आएर एउटा ठुलो सफलता हात पारिसकेको कलाकार, अब फेरि पनि उहाँको सिनेमा आउँदैछ भनेपछि पक्कै पनि हामीलाई पनि के लाग्छ भने चलचित्र क्षेत्रमै भएको व्यक्तिले चाहिँ अलिकति आफ्नो बच्चाहरूलाई चलचित्रमा लिएर आउँदाखेरि चाहिँ अलिक बढी माझ्नु हुँदो रहेछ, मेहनत बढी गराउनु हुँदो रहेछ। किन मेहनत गराउनुहुन्छ भने बढी दर्शकहरूलाई पनि बढी एक्सपेक्टेसन हुन्छ, साथसाथै मिडियाले पनि जे बुवाले गरेको छ अथवा जे आमाले गरेको छ त्योभन्दा बढी नै गरोस् भन्ने चाहना हुन्छ। अनि त्यो दुइटै एक्सपेक्टेसन धेरै हुने, अनि त्यही अनुसारको उहाँहरूको बच्चाहरूले गरेर सफलता पाउँदाखेरि त हामी सबैलाई खुसी लाग्छ।
ओके, 12-13 वर्षको उमेरमा हुनुहुँदो रहेछ होइन, अलि बाँकी छ त हिरो हिरोइन भएर आउनलाई है।
हजुर, बाँकी छ आउनलाई त बाँकी अहिले।
अहिले त गर्न त पाइन्छ काम होइन, तर पनि तर त हिरो हिरोइन बनाउनु बाँकी छ।
हजुर हजुर, बाल कलाकारको रूपमा।
तपाईँहरूले अब घरैमा यति अनुभवी कलाकार भइसकेपछि त्यो हेरेर मात्रै पनि धेरै कुरा सिक्नुहुन्छ।
हजुर हजुर
यद्यपि अब तपाईँले धेरै कुरा सिकाउनु भएको छ, विशेष गरी आजको महायज्ञमा आइदिनु भयो, Thank you so much.
हजुर।
यसका लागि तपाईँले निम्ता स्वीकार दिनुभयो, तैपनि यो पानीको अझै समय थियो होइन।
साउन महिनामा पानीमा भिज्दाखेरि पनि भगवान्को आशीर्वाद पाइन्छ भनेर झन् राम्रो भयो।
अघि भन्दै हुनुहुन्थ्यो।
अब हाम्रो पुष्करजी प्लिज आउनुहोस् न, आउनुहोस् न हजुर।
उसको ल
उहाँको पनि निम्ता, तपाईँको पनि निम्ता, दुवैजनाको निम्ता स्वीकारेर यहाँबाट निम्ता गर्नुभयो। मलाई त काली बाबाको धेरै पछि दर्शन पनि भयो, असाध्यै खुसी पनि लाग्यो। उहाँहरूले सुरु कार्यक्रम सुरु हुने समयमा बोलाउनु भएको थियो, तर के भयो भने चलचित्र नै कोही व्यक्तिहरूले बोलाइदिँदाखेरि चाहिँ झन् छिटो हुँदो रहेछ। हामीले भन्दा पछि चाहिँ पहिला पहिला हामीले बोलायौँ, त्यो समय उपस्थित हुनु भएन। आज अब तपाईँले र उहाँले निम्ता गरेपछि तुरुन्त सोमबारको दिन आउनुभयो भन्ने कुरा पनि गर्नुभयो। त्यो चाहिँ अब क्षमा माग्दै उहाँहरूलाई आउन चाहिँ आएँ म साउन महिनामा, जहिले भए पनि आएँ भने।
जहिले भए पनि हजुर आइदिए भइहाल्यो। Okay, thank you so much यो समयका लागि। र पुष्कर दाइ छेउमा हुनुहुन्छ। अब यो महायज्ञमा धेरै कलाकारको हजुरले सपोर्ट पनि गरिरहनु भएको छ होइन, कतिको रमाइलो लाग्छ कि पहिला पहिला पनि कतिको तपाईँ भजनमा रमाउने व्यक्ति हो यस्तो?
धर्ममा त म के भन्छ एकदमै लिप्त हुने मान्छे हो म। हरेक बार अनुसार नै म भगवान्लाई चाहिँ पुज्ने मान्छे। त्यही कारणले श्रावणको टाइममा उहाँकै भाषा साबट लिनु पर्दाखेरि शिवजीको महिना हो। यो टाइममा त हामीले चाहिँ यस्तो खालको चाहिँ नि सेवा गर्ने अवसर पाउँदाखेरि त यस्तो चिज छोड्नु हुँदैन भनेर अब मैले भ्याएसम्मै विशेष गरेर यही त पुण्यको कामको लागि मैले टाइम छुट्याएको छु कि। त्यही कारणले मलाई एकदम धेरै खुसी लागेको छ। यस्तो खालको महायज्ञ हुनुपर्छ, जसले आयोजना गर्छ त्यस्तो आयोजना गर्ने जुन आयोजक हुन्छ नि एकदमै ठुलो विशाल के भन्छ मन हृदय भएको मान्छेले मात्र सक्छ, जो हामी जस्तोले चाहिँ आँट गर्नै सक्दैन कि।
हृदय
त्यही कारण यो चिजलाई सफल बनाउनलाई हामी सबैले चाहिँ नि सहयोग गऱ्यो भने पक्का पनि यसले सोचेको भन्दा उहाँहरूले खोजेको भन्दा बढी चाहिँ एउटा राम्रो आउटपुट आउँछ भन्ने चाहिँ आशा मैले लिएको थिएँ र बुझेको पनि त्यही छु होइन।
उहाँको विषयमा भन्नुपर्दा श्रावण महिनामा मात्र होइन, श्री स्वस्थानी माताको महिनामा पनि उहाँ महिना दिनभरि श्री स्वस्थानी माताको मन्दिरमा मैले उहाँलाई धेरै पटक साली नदीमा भेटेको छु र मैले मन्दिर दर्शन गर्ने क्रममा चाहिँ उहाँलाई लुकेर खिचेको फोटोहरू पनि पठाउने गर्छु।
हो, त्यसको लागि नै आभारी छु उहाँप्रति।
प्रायः तपाईँ मन्दिरै भेट्नुहुन्छ त्यो भए।
मन्दिरमा भेट्नु हाम्रो प्राय होइन, धेरै भेट त।
सत्कर्म गर्नै पर्यो नि, किनभने सत्कर्म, किनभने मलाई के लाग्छ भने अहिलेको सिनारी देखेर संसारभरिको सिनारी हेर्दाखेरि नेपालमा मात्रै नभएर धर्म एकदमै घट्दै गएको छ, धर्म मासिँदै गएको जस्तो लाग्छ। तर यो धर्मलाई सञ्चित गर्ने काम सञ्चिताले गर्यो भने पक्कै पनि अझ धेरैले चाहिँ यो चिजलाई सुरु गर्छ, यसलाई निरन्तरता दिन्छ भन्ने कुरा पनि मैले विश्वास गरेको छु। र यो सबै मान्छेले धर्म छोड्नु भएन। यदि धर्म छोड्ने हो भने तपाईँको चाहिँ आज बाले भनेको छोराले नमान्ने, छोराले भने बाले नमान्ने, तपाईँको यो हेर्नुहोस् त राजनीतिक माहौल यस्तो डिजास्टर छ। यो चिजलाई स्वच्छ बनाउनलाई हामी जस्तो युथले, हामी जस्तो हाम्रो पुस्ताले गरेन भने कसले गर्ने भनेर यो दायित्व चाहिँ हाम्रो काँधप्रति आएको कारणले यो धर्मलाई निरन्तरता दिनुपर्छ, धर्मलाई अझ फराकिलो बनाउँछ, धर्मले मान्छेलाई एउटा मर्यादित बनाउँछ भन्ने कुरो चाहिँ मलाई लाग्छ। त्यही कारणले धर्मको बारे छोड्नु हुँदैन, धर्मले एउटा चाहिँ गन्तव्यमा पुऱ्याउँछ, एउटा राम्रो चाहिँ नि मान्छे पनि बनाउँछ।